हेलो, नमस्ते, गुड मर्निङ सबैलाई छ्याजालो। अहिले चाहिँ हामी यो ग्रिसको लुत्राकी भन्ने सहरमा आइपुगेका छौँ। अनि यो हामी बसेको होटलको नाम चाहिँ किङ चरण हो। अनि यो होटलबाट चाहिँ तपाईँहरू सबैजनालाई नमस्ते। होटलको दृश्य देखाउनु यसको झन्डा। अनि यो होटलबाट देखिने भ्यू, अनि पर पर पहाडहरू पनि छ, कति राम्रो पहाडहरू पनि देखिने, सबै हरियाली। अनि यो कस्तो पनि ठाउँहरू जाडो जाडो, जाडो भन्नाले त्यस्तो धेरै जाडो पनि छैन यहाँ। खास गरी अब ग्रिस भनेको त दार्शनिक सुकरात अनि सुकरातको चेलाहरूले महान दार्शनिकहरूको जन्मस्थान भनेर मानिन्छ नि। नेपालको एकदम नेपालको पो भन्न आएछ, विश्वको प्राचीन सहर, ऐतिहासिक सहर एथेन्स चाहिँ ग्रिसको राजधानी पर्छ। अनि परतिर सी पनि रहेछ, सीमा उहरू पानी जहाजहरू चाहिँ चल्दैछ। सोचेको थिएन अब यो ठाउँमा यसरी आइन्छ भन्ने कुरा, तर पनि यो समय परिस्थितिले चाहिँ हामी यहाँ माथि किङ चरण भनेर लेखेको रहेछ, यहाँ आउन पाइयो। अनि खास गरी चाहिँ हामी अब यो ओल्ड स्पोर्ट 2025 ले चाहिँ आयोजना गरेको क्याच एन्ड सर्भ बलको चाहिँ आयोजना गरेको छ। अनि यसमा 37 टिम अनि 18वटा देशहरूबाट आउने, 18वटा देशहरूबाट आउने 10वटा युनियनहरूले चाहिँ अब जे होस् सहभागी भएर यो गेम चाहिँ हुन गइराखेको हुँदा अनि हामी नेपालबाट पनि 4जना आएका छौँ। अनि नेपालबाट आउने 4जनाहरूमा चाहिँ म एकजना भइहाल्यो, अर्को हाम्रो दाना कादम्बरी श्रेष्ठ दिदी, अनि त्यसपछि तुलसी पाण्डे विशु भन्छ, हामीले कहिलेकाहीँ राजा राजा पनि भन्छौँ, अनि माला खनाल, अनि हामी 4जना भयौँ भने उताबाट चाहिँ पवित्रा ढकाल, अनि दिना सुवेदी, अनि त्यसपछि लमु आल्मोक, उनीहरू 3जना चाहिँ आउने अब आज आइपुग्नुहुन्छ। त्यसपछि चाहिँ अब भरे हामी भेला भएर चन्मुक्तैसँग सायद आज चाहिँ हामी छुट्टै छुट्टै होटलमा छौँ, भरे चाहिँ एउटै होटलमा बास हुन्छ। खास गरी चाहिँ यो ग्रिसमा ओलम्पिक खेलहरूको जन्मस्थान पनि भनिन्छ, त्यही भएर पनि होला अब यो नयाँ ओलम्पिक छ अहिले। अनि यसमा हामी चाहिँ सहभागी हुन गइरहेका छौँ। अनि सी साइड रहेछ, अब एकछिन पौडी खेल्न आउनु पऱ्यो यहाँ लुत्राकीको।